जापानिज भाषाको लागि सबैभन्दा चाहिने सुरुमा हामीले जान्नुपर्ने हिरागाना भएको, हिरागाना भनेको जापानको मौलिक भाषा। हेरौँ छोटो समयमा हिरागाना जान्ने तरिका है त। सुरुमा हुन्छ आ, आ इ उ ए ओ। यो चाहिँ हामीले सम्झिनु पर्यो साथीहरू। यो सम्झेपछि अरू त इजी नै भइहाल्छ। आ का कि कु के, आको का कि कु के को। हेर्नु त साथीहरू, माथिको साउन्ड अनुसारै झर्छ, यसरी नै झर्छ है त। आ का, यो चाहिँ हामीले सूत्र बनाएर म सूत्र दिन्छु, सम्झिहाल्नुहुन्छ। हेर्नु त, सा इको सी सु से सो, सजिलो छ है। ता, यसमा चाहिँ अलिकति फरक छ साथीहरू, कसरी भयो म अहिले भनिदिन्छु। यिन दुईटाहरू चाहिँ फरक छ है साथीहरू। यिन दुईटालाई चाहिँ कसरी फरक पर्यो अहिले भन्छु। ता ची चु ते तो, यो हजुरले सम्झिनु पर्ने कुराहरू। ल यति त सम्झिनु सक्नुहुन्छ है। आ का सा ता ना, इ कि सी ची नि, उ कु सु चु नु, ए के से ते ने, यसरी सम्झिनु पर्यो। ना पछि हा, हा हि फु। अहिले कस्तै फेरि यसमा एउटा फरक पर्यो साथीहरू, यो सम्झिनु पर्यो। मा मी मु मे मो, मा मी मु मे मो, अब त रेन्डमली जान्छ। या यहाँ यु हुन्छ है साथीहरू। यो चाहिँ कसरी भयो भन्दा यहाँ चाहिँ केही पनि हुँदैन है, हामीले सिधै यहाँ छोडेर यु यो, किनकि यहाँ भनेको या पछि इ हुन्छ, इ भनेको अलरेडी माथि आएको हुनाले यहाँ चाहिँ इ राख्नु परेन, यु यो है साथीहरू। रारी रु रे रो, रारी रु रे रो है त साथीहरू। रु रे रो पछि वा ओ, ओ है साथी, यो ओ है, यो ओ, अनि यो न, यसलाई न भन्न मिल्दैन, आधा न हो, लास्टमा उ हुन्छ है त साथीहरू। यो ल नेपालीमा चाहिँ यति भयो। अब यस्तै नेपालीबाटै जापानिजमा कसरी लेख्ने देखाइदिन्छु। आ आ इ उ ए ओ साथीहरू। कि दुईवटा हुन्छ साथीहरू, तपाईहरुलाई जुन सजिलो लाग्छ त्यही बनाउनुहुन्छ। का कि कु के को, का कि कु के को, कि चाहिँ दुईटा मध्ये जुन लेखे पनि हुन्छ है त साथीहरू। सो सा सी सु, सा सी सु से सो। ता ची चु ते तो। ता लेख्नलाई पहिला साथी यस्तो गर्नु पर्यो, यसलाई अनि थोरै ता पाँच जस्तो ची चु, थोरै यसरी घुमाइदिएर उल्टो सी जस्तो चु, नेपालीको आ जस्तो ते, यसलाई सी बन्देर हल्का माथि तो।
यसलाई सम्झिनको लागि हामीले कुनै सिम्बल राखेर पनि सम्झिन सक्छौँ, जस्तै कि ना। अब ता कसले गर्नु पऱ्यो पहिला, यस्तो ता गर्नुलाई यसो गराएको थियो, यसलाई हल्का यसरी घुमाएर यहाँ थोप्लो दिने ना। नि, नु भन्दा अब नु भनेको आफै घुमाए यसरी पनि घुमाइदिने, यसलाई यस्तो दिएर नु दुईचोटि है त साथीहरू, नु ने नो, नानी नु ने नो। हा हि हा हि फुहे हो, हा हि फु हे, हाको माथिबाट बन्द गरिदियो साथीहरू, हो भयो। मा मी मु, मा मी मु मे मो, हामी मामी मु मेमा आइसक्यौँ साथीहरू। हापछि मा आउँछ, मा मी, यसलाई सुको यता आउँथ्यो, मुको उता उल्टो घुम्नु, मे सी लेख्ने अनि भित्र काटिदिने मो, अनि या यु यो आउँथ्यो साथीहरू, या यु यो वा ओ वा। वा लेख्ने सजिलो तरिका है साथीहरू, वा या जस्तो गरेर यता सी, हेर्नु त कति सजिलो छ साथीहरू, वा ओ, अनि लास्टमा आधा न छ, यसलाई या जस्तो गरिदिने न। यसरी हामीले हिरागानालाई सघाएका छौँ साथीहरू। अब हिरागाना पछि तेन तेन मारु भन्ने हुन्छ, यो चाहिँ हाम्रो पार्ट टूमा आउँछ। हस्, यति भन्दै बिदा हुन्छ।